Star Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo quality living.
Marketed by AdPad, ANS Group of Companies.
सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
लु जिग्रीजीको आइडिया पनि उत्तानु पर्यो। कक्रोचजीले भने जस्तो यो पार लाग्दैन।
अब म लाउँछु आइडिया।
अब आइडिया साइडिया होइन पाण्डुहरू, अब सिधै गएर भिड्ने हो नरेनसँग। I love fighting.
मारे पनि मारोस्, तर आज योसँग भिड्ने नै हो। नेपाली जनता बन्दुकसँग डराउने दिन गए।
म खसाल्छु क्या बल्ल रामजी, जय दोमसँगले एउटा कालिज त प्याट्टै खसाल्छु। अब अस्ति पनि मुन्नीजीका लागि कालिज मार्न जाँदा बाघलाई गोली लागेर भाग्नु पर्यो। यसपालि त कस्तो नमर्ला त एउटा कालिज।
साङ्लो गऱ्यो चाँडै के साह्रो हो तँ चाहिँ? जस्ट स्लो मोसनमा भन्नुपर्दा ए गोली खाइयो ड्रेसिङ गर्न हिँडेको नि।
सही कुरो साङ्लो बोरे, सही कुरो। गोली खाएको त ड्रेसिङ गर्नुपर्छ। उहाँ ज्याग्दी खोलाका मेरा काकाले सिटामोलका गोली खाएका थिए, आन्जामै ड्रेसिङ गर्नु पर्यो।
चुप लाग आँपे।
के दोमसँगले हामी पनि तपाईँसँगै अस्पताल जान्छौँ नि त कक्रोचजी।
दिएको त छैन, तर मलाई त यो घाउ चाँडै ठिक नभइदिए हुन्छ जस्तो लागिरहेछ।
ल किन नि त्यस्तो?
जस स्लो मोसनमा तिमीलाई डेली भेट्न पाइन्छ नि त।
राम्रा केटी जति सबै नर्स हुँदा रहेछन्, अनि कहाँबाट भेटिन्छ त हामीले? तुरुन्तै टाउको फुटाएर अस्पताल भर्ना हुनुभन्दा परतिर मैले देखिनँ। राम्री नर्स पट्याउने हो भने चाहिँ एकदमसँग आइडिया यो रहेछ नि त। बलरामजी एकछिन बाहिर हिँड्नुहोस् त। बलरामजी लु त, यो इँटाले सानो अलिकति मात्रै रगत चुइने गरी मेरो निधार फुटाइदिइहाल्नु।
होइन, के भन्नुहुन्छ तपाईँ?
एकदमसँगले छिटो फुटाइहाल्नुहोस् न बलरामजी, नर्ससँग लभ गर्न हतार भइसक्यो मलाई। आइया आइया, मर्ने नि गरी पो फुटाइदिनु भयो त, कति साह्रो हानेको बलरामजी।
यस्तो नि त एदुमेजी, ठुलै घाउ भयो भने दिल्ली अस्पताल आइराख्न पाइन्छ, नर्ससँग कन्भर्सेसन हुन्छ। अब सानो घाउ भयो भने त आजै उपचार गरेर भोलिदेखि आउनै नपर्ने बनाइदिइहाल्छ नि कुरो।
एकदमसँगले रगत धेरै बगो, भित्र कुदाइहाल्नुहोस् त बलरामजी।
Emergency! Help! Help! Emergency! Emergency! खै त नर्स आउँदैन नि त।
हेलो सिस्टर, ओ सिस्टर, एकदमसँगले सिस्टर।
एक बागे दिउँ तपाईँलाई, बहिनी बनाउन खोजेको होला सिस्टरका सिस्टर।
आइया डार्लिङ, आत्था डार्लिङ, हेलो डार्लिङ, एकदमसँगले डार्लिङ।
ए दुमेजी,
आइया
आइया।
के भएको उहाँलाई?
एकदमसँगले खोइ के के होइन बलरामजी?
ल मैले राम्रोसँग ड्रेसिङ गरिदिएको छु, अब तपाईँ आउनु पर्दैन, अब ठिक हुन्छ।
तर म त तिमीलाई भेट्न आइराख्ने हो।
हुन्छ नि।
एकदमसँगले भाग्य फुटेको भनेको यही रहेछ यी। अब राम्री खालकी नर्स आउलिन् भनेको त यत्री थाप्रे पो आइ।
तिमीहरू चाहिँ के भएको त अनि? यस्तो आपे आइडियाले पनि पार लाग्छ त। बेकारमा यी निधार भङ परेन यसको।
आया आया नकुट्नु मलाई मरे, आया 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 नकुट्नु मलाई मरे, आया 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 आया।
किन कुटेको यसलाई?
एउटा तल्लो जातको मान्छे भएर ठुलो जातको छोरीसँग लभ गर्ने, यस्तालाई नकुटेर कसलाई कुट्ने त?
के बिगाऱ्यो त? अरे यार, यसले कुकुरसँग माया गरेको थियो भने, बाख्रासँग माया गरेको थियो भने पो कुट्ने त। मान्छेले मान्छेसँग माया गरिरहेछ, मान्छेले मान्छेलाई त हो नि माया गर्ने।
मान्छेले मान्छेलाई माया गर्न त जात मिल्नु पर्यो नि।
जात त किन मिल्दैन? मन मिल्छ, रगत मिल्छ, भावना मिल्छ, जात मिल्दैन?
तैँले ठुलो कुरा गरिस् भाइ, त्यस्तो ठुलो कुरा गर्ने त बाहुनको छोरो दलितको छोरी बिहे गर्न सक्छस्? अन्तर्जातीय बिहे गर्न सक्छस्? सक्दैनस् नि। त आफू सक्दैनस् भने अरूलाई किन सम्झाउँदै हिँड्छस्?
यो दाहालकी छोरी हजुर, सिए पास गरे। अनि यो हेर्नुहोस् रिमालकी छोरी, यसले चाहिँ बिएचएम गरेकी छ। अनि यो पनि हेर्नुहोस्, यो घिमिरेकी छोरी हजुर, ब्याचलर पढ्दैछ। मान्छे पनि एकदम राम्री छ, शील स्वभाव पनि एकदम गजबको छ। अनि यो पनि हेर्नुहोस् हजुर, मैले ल्याएका केटीहरू सब एक से एक छन्। तपाईँको छोराको लागि रोज्नुहोस्, कुन चाहिँ राम्रो लाग्छ।
ए है है, लु बाबु पनि आइपुग्यो। बाबु यहाँ बस बस। ल पण्डितजी बाबुलाई नै देखाउ न।
ल हेर्नुहोस् बाबु, यो दाहालकी छोरी, अनि यो चाहिँ रिमालकी छोरी, अनि यो घिमिरेकी छोरी, अनि यो नेपालकी छोरी।
विश्वकर्मा र परियारका छोरीहरू छैनन्?
ए है ए है, हन त के भन्दैछस् है बान, त होसमा त छस्?
म ठिक भन्दैछु। मलाई केटीहरू देखाउनु छ भने विश्वकर्मा परियारका छोरीहरू देखाउनुहोस्, नत्र कोही पनि नदेखाउनुहोस्।
राम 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 राम, शिव शिव शिव। होइन बान, न हिजो हाम्रो खाना न कसैले यस्तो बिहे गर्यो, न आज म तँलाई अन्तर्जातीय बिहे गर्न दिन्छु। न जात मिल्छ न भात मिल्छ। होइन के साह्रो टुप्पेको हो त?
म ठिक भन्दैछु बाउ, हाम्रो खानदानमा कसैले गरेन नि त म गर्दैछु। संसार बदल्नु छ भने परिवर्तन आफैबाट सुरु गर्नुपर्छ बाउ।
ल त कुलङ्गार पहिल्यै मर्नु पर्थ्यो, त त यो घरमा बस्न लायक पनि छैनस्। तँलाई त म मार्छु होला।
एकदमसँगले कक्रोचजीको कुरा त बुझिएन नि बलरामजी।
ए साङ्लो बडो कता?
घरमा बाबुलाई पण्डितले केटीहरू देखाइरहेको छ, मैले परियार र विश्वकर्माका छोरीहरू छन् भने देखा भनेको। ल खेटे ठिक हो, अन्तर्जातीय बिहे गर्न गाह्रो छ, तर म गरेरै छोड्ने हो। सङ्घर्ष गर्नुपर्छ, उदाहरणीय बन्नुपर्छ, परिवर्तन आफैबाट सुरु गर्ने हो। अबको मेरो क्लियर लाइन के हो भनेदेखि अब म विश्वकर्मा या परियारको छोरीसँग बिहे गर्ने।
उदाहरणीय बन्नुपर्छ भन्ने कुरो त मबाट सिक्नुपर्छ तपाईँहरूले। समाजमा परिवर्तन हुनुपर्छ भनेर म पहाडको छोरोले मुन्नी तराईकी छोरीसँग त्यसै अनवरत रूपमा लागि परेको हो त कुरो।
कुरा छोड्दे, तर अब मलाई विश्वकर्मा परियारका छोरीहरू चाहियो, कता होला?
एकदमसँगले त्यो स्कुल पढ्दाको साथी थिएन मिनबहादुर परियार, त्यसकै गाउँतिर जाऊँ।
ओहो केटाहरू, धेरै पछि पो मेरो घरमा आयो त तिमीहरू।
एकदमसँगले साथी सम्झेर आएको नि मिनबहादुरजी।
अनि मिन, के छ हालखबर, के गरिँदैछ आजकल?
के गर्नु, एउटा सहकारीमा काम गर्छु, फुर्सद भएको बेला, छुट्टी भएको बेला ए बाबुबाजेको पेसा अँगालेर बसिरहेको छु।
सही कुरो मिनबहादुर बोल्यो, सही कुरो गर्नुपर्छ। पुरानो पेसा त छोड्नै भएन नि। मैले पनि राति ओछ्यानमा सुत्दा तुर्काउने पेसा छोडेको छैन। कुरो।
जान्दैनस् के? खोइहाले, म सिकाइदिन्छु तँलाई। यसरी हो कि बजाउने? ला त बजा। भएन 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 वे। ल बजा। ल अब त आफै बजा त ल। मुला के एकैछिनमा टिपिस त सनै बजाउनलाई।
ए राम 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 राम, बाबुहरू त मेरो घरमा, त्यसमा पनि तपाईँ सनाइ बजाएको फेरि।
सनाइ बजाएर के भयो त बुवा? आखिरी बाजा हो, त्यसमाथि म तपाईँको छोरो नै त हो नि।
बा मेरो साथीहरू हो, कक्रोच, एदुमे, बले।
ल साङ्लो बरु, तपाईँका लागि, तपाईँले समाजमा परिवर्तन ल्याउनका लागि यहाँभन्दा राम्रो प्लेटफर्म केही पनि हुँदैन। अब तपाईँ यहीँ बसेर अभियान चलाउनुहोस्, हामी चाहिँ अब घरतिर लाग्ने होइन त दुमेजी?
ए रामसँगले लागौँ बल रामजी।
कक्रोच बाबुलाई पो के खान दिने? आफै पकाएर खानुहुन्छ कि पसल गएर के खाएर आउनुहुन्छ मालिक?
तपाईँले जे खाने त्यही पस्केर दिनु न मलाई।
राम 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 राम, त्यस्तो पाप नगरौँ बिष्ट।
के को पाप बुवा? तपाईँले पकाएको मैले खानु हुँदैन? अप्ठ्यारो मान्नु पर्दैन बुवा, खानेकुरा सफा हुनुपर्छ, जसले पकाएको भए पनि फरक पर्दैन।
सकिगयो नि।
नमस्कार हजुर,
नमस्कार।
मलाई अशोक पण्डितले पठाउनु भएको। तपाईँको छोरो हुनुहुन्छ अरे। पण्डितज्यूले मेरो छोरीसँगको विवाहको कुरो चलाउनु भएको थियो, अनि तपाईँलाई पनि भेटौँ र छोरोलाई पनि हेरौँ कि भनेर आएको।
ए है हो र, लु गजब। अब छोरो अहिले त घरमा छैन, गाउँतिर कता गएको छ के त भन्दाखेरि आखिरमा हो नि त। म पनि त्यहाँ पारी एउटा बिहेमा जान लाग्या, अब छोरो त्यतैतिर आउँछ होला, त्यतैतिर हेरौँला नि त।
हस् हजुर, जाउँ।
जाउँ।
ए ल ल।
ए मिने, के भन्यो त्यो टल्केले?
हजुर, कोरोना लाएर बिरामी भएर सुतिरहेको छ अरे, आउन सक्दैन अरे।
ल बर्बादै भयो नि त अब। हे तेरिका, अब कसले पुछ्छ सने? अब बिहेमा प्याट्टा आउँछ भनेर बोलिहाल्यो, अब गएन भने त मार्छन् बिष्टले। हे तेरिका, आपदै पर्ने भयो नि।
म छैन, हिजो मैले त्यत्रो सनाइ सिकेर पर्फेक्ट भएको होइन म। अब म फुक्छु सनाइ।
ए राम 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 राम, हजुर हजुरले सनै बजाउने हजुर मिल्दैन, हजुर मिल्दैन, यो काम नगरौँ हजुर।
सनाइ बजाउँदा के हुन्छ त बुवा?
यो पनि त एउटा सिप हो। यस्तै सिप सिकेर हामी अगाडि बढ्ने हो भने विदेश जानै पर्दैन नि। संस्कृतिको पनि जगेर्ना हुने, पैसा पनि कमाइ हुने। म बजाउँछु सनाई।
ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
खोइ त तपाईँको छोरो छ र यो बिहेमा? कुन चाहिँ हो तपाईँको छोरो?
त्यही त, म पनि त्यही खोजिरहेको छु, कहाँ चाहिँ गएछ त?
बुवा ढोक गरेँ।
अब कस्तो भनेदेखि नि हजुर, चार गाउँका मान्छेले मलाई चिन्ने, सबैले माया गरेर बुवा भन्ने। अब यसलाई पनि बुवा जस्तो लागेर बा भन्नु। ल ल, तँ पनि मेरो छोरो जस्तै नै होस्।
छोरो जस्तै होइन, म तिम्रो छोरो नै हो नि।
ल हेर त, अब जस्तो होस् भन्नेको रिसायो। ल ल, तँ छोरै होस्, जा बाजा बजाउन।
तपाईँको छोरो चाहिँ छैन त यहाँ?
छोरो यहाँ रहेन रहेछ, उता घरतिरै आउँछ होला, म तपाईँलाई घरमै बोलाउँछु नि है।
ए हस्, बोलाउनु नि त है त।
ल
हस्।
त आइज तेरो, म के गर्छु।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल वर र वधुले दुवैजनाले एकअर्कालाई माला लगाइदिनुहोस्।
कक्रोच, तिमीले श्रेयालाई चिन्छौ?
चिन्छु नि, नर्स होइन?
अँ हो नि।
अनि मिन, श्रेयालाई तिमी चिन्छौ?
ल, मेरो आफ्नै काकाको छोरीलाई चिन्दिनँ होला त, मेरो काकाको छोरी हो।
ल मिन, बसियो, खाना पनि खाइयो, बिहेमा बाजा पनि बजाइयो। अब भरे म आउन पनि सक्छु, नआउन पनि सक्छु, मेरो एउटा सानो काम छ, अहिले म जान्छु ल।
ल ल यार, मेरो घरमा आउन तिमीले अप्ठ्यारो मान्नै पर्दैन, आउन है।
ल ल। श्रेया?
ओहो, तपाईँ यहाँ?
अँ, म तिमीलाई भेट्न, तिमीसँग कुरा गर्न कुरेर बसिरहेको।
के कुरा नि त्यस्तो?
एकछिन कतै बसेर कुरा गरौँ न है।
वास्तवमा तिमीलाई म एकदमै मन पराउँछु। ड्रेसिङ गर्न हस्पिटल जाँदादेखि नै तिमीले मेरो मन जितिसकेकी थियौ। म तिमीसँग विवाह गर्न चाहन्छु।
मलाई मन पराउनु हुँदो रहेछ, त्यसको लागि thank you तपाईँलाई। तपाईँले त्यतिसम्म सोचिसक्नु भएको रहेछ। तर सरी।
म बुझ्छु होला तिमीले हाम्रो जात मिल्दैन भनेर सरी भनेको होला, तर मलाई त्यस्तो केही फरक पर्दैन, किनभने म तिमीलाई अन्तर्मनदेखि नै माया गर्छु। मलाई त एउटा अन्तर्जातीय बिहे गरेर देश र समाजलाई सन्देश दिन मन छ।
ठिक छ, तपाईँको सोचको म कदर गर्छु। तपाईँले पो हुन्छ भन्नुहुन्छ, स्वीकार्नुहुन्छ, तपाईँको परिवारले स्वीकार्नुहुन्न मलाई। यदि तपाईँको कारणले तपाईँको परिवारले मलाई स्वीकारे पनि मलाई तपाईँको परिवारले टर्चर दिइरहनुहुन्छ।
त्यसमा तिमी ढुक्क हो, मेरो परिवार एकदमै बुझ्नेछ, त्यस्तो केही समस्या हुँदैन। समस्या आइपरिहाल्यो भने पनि हामी दुईजना मिलेर सामना गरौँला।
ठिक छ, त्यसो भए ओके।
छोडिदेऊ न हौ, के झन्तिर
ए है ए है, अनि नानी चाहिँ को नि?
बुहारी।
ए है ए है, अनि किन नानीलाई बाहिर उभिएर आयो त? के त भन्दाखेरि आखिरमा हो नि त, भित्र लैजा न।
भाउ तिमीलाई मन पर्यो भने त बुहारी। ल त श्रेया, किचन यतापट्टि छ, चिया बनाएर ल्याउ त।
अनि बाबु कके के थरी हुन् नि नानी?
दाल।
ए नानी, एक गिलास पानी खुवाउ त मलाई। बुहारीको हातबाट। अनि बुहारीको माइती त दाल नै हो नि। दाल दाल। लु गजब गरिस्, तेरो सुर यस्तो रहेछ।
बुवा पानी
अनि हामीले खोजेको किन मन पराउँथिस् त? हिजोसम्म यो पानी कति खल्लो लाग्थ्यो, आज कति मिठो लागेको छ। सायद बुहारीको हातबाट भएर होला। छोरा, अब चाहिँ तैँले पनि लाइन समात्नुपर्छ, बुझिस्?
हुन्छ भाउ, यो हाई टेन्सनको लाइन समातौँ कि थ्री पेजवाला लाइन?
बजिया ठट्टा गर्छ, काममा लाग्ने पो भनेको त।
लिनुहोस् बुवा चिया।
ए ल्यायो। आहा, चिया पनि कति मिठो, बुहारीको त हातै मिठो रहेछ त।
Thank you बुवा, अहिले म जान्छु ल।
हस् हस्, राम्रोसँग जाऊ है। ए है ए है, बुहारी त चन्द्रमा जस्तै नि त, साह्रै लक्षण कि मान्छे हेर्दै थाहा भइहाल्छ नि। के त भन्दाखेरि आखिरमा हो नि त। मलाई त राम्ररी बुहारी भित्राउनु पाएकोमा साह्रै ऊर्जा पो आइरहेछ त। कके बुहारी चाहिँ तैँले खोजेकै होला। ए है ए है, बाबु कके लु घर नछोडिकन घरतिरै बस्दै गर है, म पारी गाउँ पुगेर आउँछु।
ल ल भाउ।
ल त कुलबहादुर, यहाँ कमिजको कपडा छ, छेकिहालौँ त।
ए हस् दाइ। ए मेमादुर, उहाँको छेकिदिए त।
ल चाँडो चाँडो गरौँ। यो कुमुची अलि मिलाउँ है।
23।
ल यो बाउलाई अलि लामै राखौँ।
27।
नानी।
बुवा नमस्ते।
नमस्ते। तिम्रो पनि केही काम थियो कि यहाँ? के लुगा सिलाउनु थियो?
होइन बुवा, यो त मेरो ठुलो बुवाको घर हो नि।
ठुलो बुवा?
हो त, मेरै काकाको छोरी त हो नि यो।
दाहालकी छोरी होइन त, परियारकी छोरी रहेछ। ढाँटेर मेरा घरमा ल्याएर हुलेर मलाई चिया पानी समेत खुवाइछैन।
चिया खाएर पानी खाएर के भयो? तिमीलाई ब्लड क्यान्सर भयो कि तिमीलाई डाइरिया चल्यो कि तिमीले तिम्रा आँखा देख्न छोड्यौ? तिम्रो शरीरमा त्यस्तो के लक्षण देखियो? ठुला कुरा नगर बाउ। जसले सिलाएको कपडा शरीरभरि लगाएर हिँड्दा केही नहुने, एउटा कुकुरलाई त घरभित्र राखेर मायाले पालिन्छ, मान्छेले मान्छेलाई यो लेभलको भेदभाव गर्ने? हेर बाउ, आजको दिनमा जातपातको भेदभाव गर्नेलाई कानुन पनि लाग्छ। त्यही भएर उसले मलाई मन पराउँछिन्, म पनि उसलाई मन पराउँछु। मेरो बिहे उसैसँग हुन्छ भने हुन्छ, नत्र भोलि छोरै नरहला।
होइन, त्यसो नभन बाबु, म मान्न तयार छु, तर भोलि समाजले के भन्छ छोरा? आफन्तहरूले के भन्छन्?
आफन्त र समाजले के भन्छ भन्नका लागि बिहे गर्ने हो? यो समाज त तपाईँ हामी जस्तै मान्छेहरू मिलेर बनाएको समाज होइन। तपाईँ हामी जस्तै मान्छेहरू मिलेर यो समाज र देशको परिवर्तन गर्ने हो बाउ।
ठिक छ बाबु, जसले जेसुकै भनोस्, तँ ती नानीसँग बिहे नगरिकन बाँच्न सक्दैनस् भने अहिले हिँड माग्न जाउँ।
मान्छे मान्छे एउटै हो नि, फरक किन भो? मान्छे मान्छे एउटै हो नि, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो।
ए है ए है, होइन है हजुर, अब मेरो छोराले हजुरकी छोरी मन पराउँदो रहेछ, हजुरकी छोरीले पनि मेरो छोरो मन पराउँदो रहेछ नि। के त भन्दाखेरि आखिरमा हो नि त, मेरो छोराको लागि भनेर हजुरकी छोरीको हात माग्न आएँ म त।
तपाईँहरू मेरो छोरी माग्न आउनुभयो, साह्रै खुसी लाग्यो। अनि बाबु चाहिँ के काम गर्नुहुन्छ?
बुवा, म छिट्टै केही गर्ने सोचमा छु।
भनेपछि अहिलेसम्म केही इलम छैन? त्यसो भए म मेरी छोरी दिन्न। हेर्नुहोस्, म चाहिँ अहिलेको जमानामा जातपात होइन, केटाको सिप हेर्छु। मेरी छोरीलाई पाल्न सक्ने जागिर भएको, इलम भएको केटो हेर्छु। त्यही भएर पहिला केही इलम सिक्नुहोस्, अनि मात्र मेरी छोरी माग्न आउनुहोस्। अहिलेलाई म मेरी छोरी दिन्न।
देख्यौ बाउ, काम ठुलो रहेछ कि जात ठुलो रहेछ?
ए है ए है, काम ठुलो नि, के को जातपात?
संसारमै हेर्ने हो भने मानिस ठूलो, आफ्नो सीप, ज्ञान र पौरखले गर्दा भएका छन्। हातमा सीप भएकाहरू कहिल्यै भोका हुनु पर्दैन। बाजागाजा बजाउनु पनि एउटा अद्भुत सीप हो र बाजागाजा हाम्रा संस्कृति हुन्। हामी सबैले यसको जगेर्ना गर्नुपर्छ।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Fit हुँदैमा hit हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता।
सुरक्षा घरको
साथ जीवनभरको।
जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोले। Neo, quality living.
Marketed by AdPad, ANS Group of Companies.